नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा। आजको यस भिडियोमा हामी
स्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण 20वटा प्रश्न छलफल गर्नेछौँ र ढिला नगरिकन सुरु गरौँ आजको प्रश्न नम्बर 1। र प्रश्न नम्बर 1 रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? संयुक्त राष्ट्रसङ्घ युएनओको पहिलो विशिष्टीकृत संस्था कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ युनेस्को, अप्सन बी रहेको छ WHO, option C रहेको छ आइएलओ र अप्सन डी रहेको छ एफएओ। र यस प्रश्नको सही विकल्प रहेको छ आइएलओ। र यसै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको निर्माण कहिले भएको थियो? नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजनाको निर्माण कहिले भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ विक्रम सम्वत 1968 जेठ 9 गते, अप्सन बी रहेको छ विक्रम सम्वत 1967 जेठ 9 गते, अप्सन सी रहेको छ विक्रम सम्वत 1968 असार 9 गते, अप्सन डी रहेको छ विक्रम सम्वत 1968 जेठ 10 गते। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 1968 जेठ 9 गते। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ डेनमार्क, अप्सन बी रहेको छ जापान, अप्सन सी रहेको छ फ्रान्स, अप्सन डी रहेको छ बेलायत। र यस प्रश्नको सही विकल्प रहेको छ बेलायत। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपालको नक्सा कसले निर्माण गरेका हुन्? नेपालको नक्सा कसले निर्माण गरेका हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ चन्द्र शमशेर, अप्सन बी रहेको छ भीम शमशेर, अप्सन सी रहेको छ जुद्ध शमशेर र अप्सन डी रहेको छ मोहन शमशेर। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए चन्द्र शमशेर। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपालमा राणा शासनको अन्त्य गर्न खोलिएको संस्था कुन हो? नेपालमा राणा शासनको अन्त्य गर्न खोलिएको संस्था कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ प्रजा परिषद, अप्सन बी रहेको छ नेपाल प्रजा पञ्च, अप्सन सी रहेको छ प्रचण्ड गोर्खा, अप्सन डी रहेको छ माथिका सबै। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी प्रचण्ड गोर्खा। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, ग्रिन मफलर केसँग सम्बन्धित छ? ग्रिन मफलर केसँग सम्बन्धित छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ माटो प्रदूषण, अप्सन बी रहेको छ वायु प्रदूषण, अप्सन सी रहेको छ ध्वनि प्रदूषण र अप्सन डी रहेको छ जल प्रदूषण। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी ध्वनि प्रदूषण, अप्सन सी ध्वनि प्रदूषण। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, तलका भनाइहरूबारे विचार गर्नुहोस्। तलका भनाइहरूबारे विचार गर्नुहोस्। पहिलोमा रहेको छ, पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा प्रति घण्टा लगभग 1600 किलोमिटर गति हुन्छ। पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा प्रति घण्टा लगभग 1600 किलोमिटर गति हुन्छ। दोस्रो भनाइ रहेको छ, पृथ्वी आफ्नो अक्षमा घुम्दा भूमध्यरेखीय क्षेत्रमा शून्य गति हुन्छ। पृथ्वी आफ्नो अक्षमा घुम्दा भूमध्यरेखीय क्षेत्रमा शून्य गति हुन्छ। प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 1 र 2 बेठिक, अप्सन बी रहेको छ 1 मात्र ठिक, अप्सन सी रहेको छ 2 मात्र ठिक र अप्सन डी रहेको छ दुवै ठिक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 1 र 2 बेठिक। पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा प्रति घण्टा लगभग 1600 किलोमिटर गति हुन्छ भनिएको छ र यो भनाइ एकदमै गलत रहेको छ, किनकि पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा शून्य गति हुन्छ।
पृथ्वी आफ्नो अक्षमा घुम्दा ध्रुवीय क्षेत्रमा शून्य गति हुन्छ र पृथ्वी आफ्नो अक्षमा घुम्दा भूमध्यरेखीय क्षेत्रमा शून्य गति भनिएको छ। यो चाहिँ गलत छ र पृथ्वी आफ्नो अक्षमा घुम्दा प्रति घन्टा लगभग 1600 किलोमिटर गतिले घुम्दछ, किनकि भूमध्य रेखा बिचतिर हुन्छ र यो एकदमै लामो रेखा हुन्छ। त्यही भएर पृथ्वी आफ्नो अक्षमा घुम्दा भूमध्य रेखीय क्षेत्रमा 1600 किलोमिटर प्रति घन्टाको गतिले घुम्दछ। र यसै गरी प्रश्न नम्बर 8 रहेको छ, देखाएका मध्ये एउटै क्षेत्रमा फैलिएको सबैभन्दा ठुलो ताल कुन हो? देखाएका मध्ये एउटै क्षेत्रमा फैलिएको सबैभन्दा ठुलो ताल कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ भिक्टोरिया, अप्सन बी रहेको छ सुपेरियर, अप्सन सी रहेको छ बैकाल र अप्सन डी रहेको छ म्याकिङ्गेन। र यस प्रश्नको सही विकल्प रहेको छ म्याकिङ्गेन, यो अमेरिकामा रहेको छ। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, राष्ट्रिय वनस्पति उद्यान कुन जिल्लामा पर्दछ? राष्ट्रिय वनस्पति उद्यान कुन जिल्लामा पर्दछ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ भक्तपुर, अप्सन बी रहेको छ ललितपुर, अप्सन सी रहेको छ चितवन र अप्सन डी रहेको छ काठमाडौँ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी ललितपुर। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, वायु अथवा हावाको मौसमी परिवर्तन के को खास विशेषता हो? वायु अथवा हावाको मौसमी परिवर्तन के को खास विशेषता हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ भूमध्यरेखीय जलवायु, अप्सन बी रहेको छ भूमध्यसागरीय जलवायु, अप्सन सी रहेको छ मनसुन जलवायु, अप्सन डी रहेको छ माथिका सबै जलवायु। र यस प्रश्नको सही विकल्प रहेको छ मनसुन जलवायु। र यसै गरी प्रश्न नम्बर 11 रहेको छ, खैराला दरबार कुन जिल्लामा पर्दछ? खैराला दरबार कुन जिल्लामा पर्दछ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ डोटी, अप्सन बी रहेको छ जुम्ला, अप्सन सी रहेको छ सिन्धुली र अप्सन डी रहेको छ कैलाली। र यसै गरी यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी कैलाली। प्रश्न नम्बर 12 रहेको छ, मेरो सङ्घर्ष मेन काम्फ कसको कृति हो? मेरो सङ्घर्ष मेन काम्फ कसको कृति हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ हिटलर, अप्सन बी रहेको छ रुसो, अप्सन सी रहेको छ दाते, अप्सन डी रहेको छ भोल्टेयर। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए हिटलर। र मेन काम्फ
जर्मन
शब्द हो जसको मतलब रहेको छ my struggle. यसै गरी प्रश्न नम्बर 13 रहेको छ, निम्न कथनहरूबारे विचार गर्नुहोस् भनिएको छ। पहिलोमा रहेको छ, प्रथम चरणको रुसी क्रान्तिलाई फेब्रुअरी क्रान्ति पनि भनिन्छ, जसको नेतृत्व मेन्सेभिकले गरेका थिए। प्रथम चरणको रुसी क्रान्तिलाई फेब्रुअरी क्रान्ति पनि भनिन्छ, जसको नेतृत्व मेन्सेभिकले गरेका थिए। दोस्रोमा रहेको छ, दोस्रो चरणको रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ, जसको नेतृत्व बोल्सेभिकले गरेका थिए। दोस्रो चरणको रुसी क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ, जसको नेतृत्व बोल्सेभिकले गरेका थिए। र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ एक मात्र ठिक, अप्सन बी रहेको छ दुई मात्र ठिक, अप्सन सी रहेको छ 1 र 2 दुवै ठिक र अप्सन डी रहेको छ 1 र 2 दुवै बेठिक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 1 र 2 दुवै ठिक। यसै गरी प्रश्न नम्बर 14 रहेको छ, मानिस राजनैतिक जनावर हो, man is a political animal भन्ने भनाइ कसको हो? मानिस राजनीतिक जनावर हो, man is a political animal भन्ने भनाइ कसको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ एरिस्टोटल, अप्सन बी रहेको छ कार्ल मार्क्स, अप्सन सी रहेको छ लेनिन र अप्सन डी रहेको छ प्लुटो। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए एरिस्टोटल। यसै गरी प्रश्न नम्बर 15 रहेको छ, स्वतन्त्र हुन अघि युक्रेन कुन देशको हिस्सा थियो? स्वतन्त्र हुन अघि युक्रेन कुन देशको हिस्सा थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ युएसए, अप्सन बी रहेको छ ब्रिटेन, अप्सन सी रहेको छ चाइना र अप्सन डी रहेको छ युएसएसआर। युएसएसआर भनेको Union of Soviet Socialist Republic हो र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी युएसएसआर। यसै गरी प्रश्न नम्बर 16 रहेको छ, भक्तपुरको दत्तचक्रको मन्दिर निर्माण गर्ने राजा को हुन्? भक्तपुरको दत्तचक्र। यसै गरी प्रश्न नम्बर 16 रहेको छ, भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण गर्ने राजा को हुन्? भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण गर्ने राजा को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ प्रताप मल्ल, अप्सन बी रहेको छ यक्ष मल्ल, अप्सन सी रहेको छ सिद्धिनरसिंह मल्ल, अप्सन डी रहेको छ भूपतेन्द्र मल्ल। र यस प्रश्नको सही विकल्प रहेको छ यक्ष मल्ल। यसै गरी प्रश्न नम्बर 17 रहेको छ, निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? निर्वाणानन्द स्वामी उपाधि लिने राजा को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ राजा राजेन्द्र, अप्सन बी रहेको छ राजा सुरेन्द्र, अप्सन सी रहेको छ राजा रणबहादुर शाह र अप्सन डी रहेको छ राजा त्रिभुवन। र यस प्रश्नको सही विकल्प रहेको छ राजा रणबहादुर शाह। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, विश्वको सबैभन्दा ठुलो stock exchange, world's biggest stock exchange कुन हो? विश्वको सबैभन्दा ठुलो stock exchange, world's biggest stock exchange कुन हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ टोकियो, अप्सन बी रहेको छ न्युयोर्क, अप्सन सी रहेको छ लन्डन र अप्सन डी रहेको छ नास्डक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी न्युयोर्क। यसै गरी प्रश्न नम्बर 19 रहेको छ, रुबेल कुन देशको मुद्रा हो? रुबेल कुन देशको मुद्रा हो? र यस प्रश्नको विकल्पहरू रहेका छन्, अप्सन ए रहेको छ जापान, अप्सन बी रहेको छ रसिया, अप्सन सी रहेको छ मलेसिया र अप्सन डी रहेको छ साउथ अफ्रिका। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी रसिया। यसै गरी प्रश्न नम्बर 20 रहेको छ, तल दिएका मध्ये कुन व्यापारिक ब्लक ट्रेड ब्लक होइन? तल दिएका मध्ये कुन व्यापारिक ब्लक ट्रेड ब्लक होइन? र यस प्रश्नको विकल्पहरू रहेको छन्, अप्सन ए रहेको छ साप्टा, अप्सन बी रहेको छ एप्टक, अप्सन सी रहेको छ ओपेक, अप्सन डी रहेको छ योपेक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी योपेक। र SAFTA South Asian Free Trade Area रहेको छ, इफ्टाक युरोपियन फ्री ट्रेड एसोसिएसन रहेको छ, OPEC Organization of the Petroleum Exporting Countries रहेको छ।
Thank you for watching. यदि भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।